नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। सत्ताका लागि कोही मानिस कतिसम्म लम्पसार पर्न सक्छ भन्ने पछिल्लो उदाहरण हुन महान्यायाधिवक्ता सविता भण्डारी। 92 वर्ष प्रवेश गर्दा पनि न्यायिक निष्पक्षता, संविधानको पालना र कानुनी शासन हुनुपर्छ भन्दै इजलाससम्म पुग्ने कृष्णबहादुर भण्डारीकी छोरी समेत हुन् उनी। भण्डारीको आदर्श शिक्षा र लामो समय वकालत गरिरहेकी सविताले कम्तीमा पनि कानुन तोड्ने विषयमा रेकर्ड कायम गर्दिनन् भन्ने विश्वास थियो। तर उनी आफै संलग्न अवैध आईभीएफ सम्बन्धी कम्पनीलाई मुद्दा नचल्ने निर्णय गरिन्। त्यसैबाट उनको सक्षमता, कानुन पालना र विधिको शासनमा प्रश्न उठिसकेका थिए। तर अनवरत नागरिक सरकारको महान्यायाधिवक्ताको पदमा उनी रहिरहिन्। नागरिक सरकारले कानुनको पालनामा देखाउनु पर्ने सक्रियता नदेखाउँदा सार्वजनिक रूपमै प्रश्न उठिरहेको छ। दल र नेताहरूले जथाभावी गरे, कानुनको पालना गरेनन्, स्वार्थका काममा जस्ता पनि निर्णय गरे भन्दै भएको जेनजी आन्दोलनको मर्ममाथि सविताले महान्यायाधिवक्ताको कुर्सीबाट प्रहार निरन्तर गरिरहेकी छन्। सहकारी ठगीसहित सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको मुद्दा लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हकमा उनले यी मुद्दा संशोधनको निर्णय गरिन्। यतिमै नरोकिएकी उनले यो निर्णय फिर्ता लिन दबाव पर्न थालेपछि शुक्रबार नै अर्को निर्णय गर्दै सहकारी ठगीमा मुछिएका सबैको यस्तो प्रकारको अभियोग संशोधन गर्ने निर्णय नै गरिन्। बोरामा कुहिएको एउटा आलुले बोराका सबै आलु ध्वस्त पार्छ भने झैँ सविता कानुन र विधिको शासन मिच्नमा अग्रपंक्तिमा देखिएकी छन्। जुन कुरा जेनजी आन्दोलनको मर्म विपरीत मात्रै छैन, यो अक्षम्य कदम समेत हो। प्रधानमन्त्री सुशीला कार्की आफै प्रधान न्यायाधीश बनिसकेको व्यक्ति भएकाले यस्ता निर्णय गर्नेलाई पदमा राखिराख्ने काम गर्नु कति उपयुक्त हुन्छ, सोच्न आवश्यक छ। नैतिकता छ र बुवा कृष्णबहादुर भण्डारीप्रति जीवित छँदै पनि श्रद्धा छ भने सविताले माफी माग्दै निर्णय फिर्ता लिउन् अनि पदबाट राजीनामा दिउन्। हद गरेकाले नै भएको जेनजी आन्दोलनको मर्मलाई मारिरहने काम नगरून्। अब न्युज 8 का हेडलाइन्स। विशेष महाधिवेशन पक्षधरलाई कंग्रेसको आधिकारिकता प्रदान। देउवा पक्षले पाएन रुख र चार तारे झण्डा। विशेष महाधिवेशन कंग्रेस विधानकै अङ्ग रहेको आयोगको दावी। देउवा पक्षले आधिकारिकता नपाएसँगै आयोगको निर्णय मान्न नसकिने प्रतिक्रिया। आयोग विरुद्ध अदालत जाने, आयोगले गगन पक्षलाई वैधानिकता दिन लागेको सूचना चुहिएको शङ्का, नेताहरूले पोख्न थाले आक्रोश। कांग्रेस विभाजन नेपालको लोकतन्त्रका लागि दुखद भन्दै एमाले अध्यक्ष ओलीको चिन्ता। आगामी निर्वाचनमा देश चलाउनेलाई पराजित गर्नुपर्ने भन्दै बालेन लक्षित आक्रोश।
अहिले म भन्न चाहन्छु नेकपा एमालेको तर्फबाट हाम्रो प्रतिस्पर्धा कसैसँग छैन।
सहकारीमा भएको व्यथितिबारे छानबिनका लागि सरकारले गठन गर्यो जाँचबुझ आयोग। पूर्व न्यायाधीश विनोद प्रसाद शर्माले आयोगको नेतृत्व गर्ने। र राजसभा सभापति रवि लामिछाने जोडिएका सबै अभियुक्तलाई लागू हुने गरी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने महान्यायाधिवक्ता भण्डारीको निर्णय कानुन मिचेपछि चौतर्फी आलोचना। हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसको विवाद चर्किएका बेला निर्वाचन आयोगले गरेको छलफलमा पनि रोचक प्रसङ्ग देखिएको छ। कांग्रेस विवाद चर्किएका बेला निर्वाचन आयोगले दलहरूसँग आचार संहिताको छलफल गर्न भन्दै डाकेको बैठकमा देउवा पक्षका मिन विश्वकर्माको सहभागितालाई समेत नजिरको रूपमा हेरिएको छ। यसैबीच कंग्रेसभित्रको विवाद के हुन्छ, यसले आधिकारिकता के पाउँछ भन्ने विषयमा निर्वाचन आयोगले भने आफ्नो आधिकारिक निर्णय सार्वजनिक गरेको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट प्राप्त नयाँ नेतृत्वलाई नै नेपाली कंग्रेसको आधिकारिकता प्रदान गरेपछि यसले कस्तो अवस्थाहरू सृजना गर्छ भन्ने विषय थप चासो र चर्चामा बनेको छ। यसै विषयमा हामी थप कुराकानी गर्न लागिरहेका छौँ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेपाली कंग्रेसको विशेष महाधिवेशनबाट नवनिर्वाचित भएका महामन्त्री गुरु घिमिरे हामीसँग जोडिनु भएको छ। घिमिरे सर, यहाँलाई न्युज 8मा स्वागत छ। हजुर, निर्वाचन आयोगले अब यहाँहरूको विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई नै आधिकारिक भनेर मान्यता दिइसकेको अवस्था थियो, दिइसकेको अवस्था छ। यो यहाँहरूले अपेक्षा गरे अनुरूप भयो अथवा के अन्य फरक किसिमको आशंका पनि यहाँहरूले गर्नुभएको थियो?
बिल्कुलै हामीले अपेक्षा गरेका थियौँ र हामीले विधिसम्मत रूपबाट विशेष महाधिवेशन बोलाएका थियौँ र विशेष महाधिवेशन वास्तवमा पार्टी विधानको प्रबन्ध अनुसारै आयोजना हुनुपर्छ र देशको परिवर्तित राजनीतिक परिस्थितिमा नेपाली कांग्रेसको नेतृत्व परिवर्तन गरेर मात्रै आम निर्वाचनमा जान सकिन्छ, नेपाली कांग्रेसलाई यथास्थितिमा राखेर अगाडि बढ्न सकिँदैन भनेर हामीले केही विषयहरूसहित विशेष महाधिवेशनको आवेदन गरेका थियौँ। केन्द्रीय कार्य समिति, तत्कालीन केन्द्रीय कार्य समितिले त्यसलाई समयमै आत्मसात गरेर अगाडि बढाएको भए चाहिँ यो निर्वाचन आयोगसम्म पुग्ने कुरा थिएन। तर विशेष महाधिवेशन गराउने कुरामा तत्कालीन केन्द्रीय कार्य समितिको उदासीनता देखियो र हामीले यसलाई आयोजना गर्ने अवस्थासम्म हामी पुग्नु पर्यो र आयोजना भयो र त्यसलाई निर्वाचन आयोगले आधिकारिकता पनि दियो, किनभने त्यो विधिसम्मत थियो।
हजुर, अब घिमिरे सर, यहाँहरू दिनभरि नै निर्वाचन आयोगमा तपाईँहरू त पलेटी कसेरै बस्नु भएको थियो, अर्कोतर्फ तपाईँहरूले निर्वाचन आयोगले कस्तो निर्णय गर्ला भनेर उपसभापति विश्वप्रकाश शर्माले पनि विधानको बारेमा प्रस्ट्याउनु भएको अवस्था थियो। यो हिसाबले हेर्दै गर्दा कतै संस्थापन पक्षले नै मान्यता पाउँछ कि भन्ने डर यहाँहरूलाई थियो?
होइन, डर भन्दा पनि हामी विश्वस्त थियौँ, किनभने नेपाली राजनीतिका उतार चढावहरू हामीले देखेका छौँ, भोगेका छौँ, बेहोरेका छौँ। त्यसैले सचेत हुनु चाहिँ नि स्वाभाविक थियो। तर हामीलाई चाहिँ नेपाली कांग्रेस को विशेष महाधिवेशनबाट जुन कार्य समिति निर्वाचित भयो र हामीले जुन काम गर्यौँ, विधानको दायराभित्र बसेर, विधानको परिधिभित्र बसेर, विधानले गरेको निर्देश अनुसारै हामीले काम गरेका थियौँ। हामीले कुनै जोड जबरजस्ती गरेका थिएनौँ। त्यसैले हामीले विश्वास थियो हामीलाई कि निर्वाचन आयोगले हामीलाई मान्यता दिन्छ भन्ने कुरामा।
हजुर, अब घिमिरे सर, भनौँ 8 दशकको राजनीतिक यात्रा नेपाली कांग्रेसको अहिले आएर फेरि यो फुट्ने स्थिति बनेको छ, विभाजनतर्फ होइन भनेर यहाँहरू भन्नुहुन्छ, सरसर्ती हेर्दाखेरि अब नेपाली कांग्रेस फुट्यो होइन त?
होइन, बिल्कुलै यसलाई विभाजनको संज्ञा दिनु हुँदैन। पार्टीभित्र झन् अभूतपूर्व एकता चाहिँ नै कायम गरेर जानुपर्छ। यो सबैको साझा घर हो र हिजो पार्टी चलाउनु हुने आदरणीय नेताहरू हामी सबैका चाहिँ अभिभावक हुनुहुन्छ। उहाँहरूलाई अभिभावकको रूपमा हामी पार्टीभित्रै चाहिँ नि संरक्षकको रूपमा राखेर सबैलाई खुला दिलले स्वागत गरेर नेपाली कांग्रेस सबैको साझा घर हो भन्ने कुरा स्थापित गर्छौँ। सबैको योगदान छ, लामो सङ्घर्षबाट आउनुभएको छ। उहाँहरूको हामी अपमान गर्दैनौँ, उहाँहरूलाई अझ बढी सम्मानित बनाएर सबैको स्थानलाई सुरक्षित राखेर हामी अगाडि बढ्छौँ।
हजुर, अब संस्थापन पक्ष कोइराला पक्षलाई चाहिँ यहाँहरूले कसरी चाहिँ समझदारीमा ल्याउनुहुन्छ? उहाँहरू त निर्वाचन आयोगले तपाईँहरूलाई मान्यता दियो भने आन्दोलन गर्छौँ भनेर उहाँहरूले त भनिसकेको कुरा हो,
सबै पक्ष, शेरबहादुर राईको पक्ष, कोइराला पक्ष, हजुर, त्यसको अब कुनै अर्थ छैन। अब एउटा मान्यता प्राप्त भइसकेपछि फेरि केही विषयलाई चाहिँ हामीले झमेलामा लिएर जान कुनै जरुरी छैन। हामी एकताबद्ध भएर अगाडि जानुपर्छ।
त्यसको लागि केही प्लानिङ, केही छलफल यहाँहरूको छ अथवा?
होइन, हामी आग्रह गर्छौँ उहाँहरूलाई भेट्छौँ, कुराकानी गर्छौँ, हामी उहाँहरूलाई सम्झाउँछौँ र यो चाहिँ पार्टीको नवजीवनका निम्ति असाध्यै ठुलो अवसर हो। यो अवसर हामी सबै मिलेर परिणाममा बदलौँ, आम निर्वाचनमा राम्रो नतिजा लिन हामी तयारी गरेर अगाडि बढौँ भनेर उहाँहरूलाई सम्मान पनि गर्छौँ, आग्रह पनि गर्छौँ, उहाँहरूको स्थानलाई हामी सुरक्षित पनि गर्छौँ।
हजुर, अब यहाँहरूले पटक पटक त धेरैचोटि संवाद गरिसक्नु भयो नि, विशेष महाधिवेशनकै बेलामा पनि यहाँहरूको महाधिवेशन एकातिर छ, अन्य पक्ष असन्तुष्ट पक्षसँगको वार्ता र संवाद निरन्तर थियो।
हिजोको कुरा र आजको कुरा फरक छ। हेर्नुहोस्, आज एउटा अवस्था निर्माण भएको छ। हिजो चाहिँ हामीले केही कुराहरूमा सहमति गरौँ भनेर उहाँहरू हामीसँगै बस्या हो। विशेष महाधिवेशनलाई मान्यता दिएर यसको अनरसिप लिएर अगाडि बढौँ भनेर हामीले भन्या हो, होइन। त्यसमा केही समस्याहरू आए, त्यसो भएको हुनाले चाहिँ नि हामीले विशेष महाधिवेशनलाई अगाडि बढाउनु पर्यो। त्यसलाई अगाडि बढायौँ, विधिसम्मत रूपमा परिणाम आयो र यसलाई चाहिँ निर्वाचन आयोगले मान्यता पनि दियो। त्यसैले अब यो विषयलाई विवादको विषय बनाउनु हुँदैन, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ।
अब घिमिरे सर, तपाईँहरू ढुक्क बन्ने अवस्था आयो कि आएन भन्ने पनि प्रश्न रहला। आयोगले पो मान्यता दियो, यो विषय फेरि अदालत जाला, अदालत गयो भने फेरि तपाईँहरूको पक्षमा निर्णय होला नहोला?
यसलाई अदालती विषय बनाउनु हुँदैन, उहाँहरूलाई हाम्रो आग्रह छ। यसलाई चाहिँ यो राजनीतिक विषय हो, यो अदालतको ढोका जाने चाहिँ खालको विषय होइन, राजनीतिक प्रकृतिको विषय हो। निर्वाचन आयोगले चाहिँ नि सही निर्णय दिएको छ, विशेष महाधिवेशन सही बाटोबाट अगाडि बढेको छ र यसले चाहिँ नि नेपाली जनतालाई खुसी तुल्याएको छ, पार्टीका साथीहरूलाई खुसी तुल्याएको छ। यो खुसी बाँडेर हामी सबैले खुसी बाँडेर लोकतान्त्रिक चरित्र हामीले देखाउनुपर्छ।
हजुर, अब यहाँहरू आफ्नो पार्टी कार्यालय सानेपा जाने योजना के छ? यहाँहरूलाई सबैले भव्यतापूर्वक स्वागत गर्नु होला कि केही फरक परिदृश्यहरू पनि देखिएला?
जाने हामी सल्लाह गर्छौँ, हामी जान्छौँ। होइन, त्यो गर्नु हुँदैन। यो चाहिँ निर्णयलाई चाहिँ नि संवैधानिक अङ्गको निर्णयलाई आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ। अब हामीले विवाद द्वन्द्व गर्नु हुँदैन।
हजुर, अब चुनावबाटै भनौँ तपाईँहरूले एउटा चुनाव आउँदैछ, त्यो माहौलमा नयाँ नेतृत्व सहित जानुपर्छ, जेनजीले चाहेको म्यान्डेट अनुसार जानुपर्छ भन्ने पनि यहाँहरूको आवाज थियो।
हो हो
अब चुनावको लागि चाहिँ के छ त?
हो हो, त्यही हो।
यहाँहरूले अब कसरी तयारी गर्नुहुन्छ?
होइन, गर्छौँ तयारी।
तपाईँहरूसँग त समय कम छ, माघ 6 गतेसम्म त यहाँहरूले उम्मेदवार दिइसक्नुपर्छ, संस्थापन पक्ष असन्तुष्ट पक्षलाई समेटेर।
अब चाहिँ नि उम्मेदवारी गरिसक्नुपर्छ। हाम्रो तयारी अगाडि बढिसकेको छ, संसदीय समिति गठन भइसकेको छ, घोषणापत्र निर्माण समिति गठन भइसकेको छ, निर्वाचन परिचालन समिति गठन भइसकेको छ र अब चाहिँ प्रचार समितिहरू लगायतका आवश्यक चाहिने समितिहरू बनाएर अगाडि बढ्छौँ र चाहिने हामी निर्वाचनमा होमिन्छौँ।
हजुर, तपाईँले दिनभरिको अलिकति अवस्थालाई पनि बताइदिनुहोस् न। आफ्नै घरभित्रको झगडाबाट एउटा किसिमको निर्क्योल निस्किँदाखेरि कस्तो मनोविज्ञानले काम गर्दो रहेछ घिमिरे सर?
अब होइन, अब यो वास्तवमा झगडा थिएन, वाद विवाद थिएन, यो चाहिँ आफ्ना तर्क थिए। विशेष महाधिवेशन आयोजना गर्ने हाम्रा र उहाँहरूका आफ्ना तर्क थिए। त्यो तर्कले चाहिँ एउटा मोड लिइसकेको छ। अब मोड लिइसकेपछि चाहिँ अब यसलाई चाहिँ स्वीकार गरेर अगाडि जानुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, अब जाँदा जाँदै यो बताइदिनुहोस्, जस्तो लामो समय सरकारको नेतृत्व गरेको पार्टी, शीर्ष नेताहरू पटक पटक मन्त्री बनेको, भनौँ अन्य पार्टीहरूले पनि विश्वास गर्ने शीर्ष नेताहरू भएको पार्टी नेपाली कांग्रेस, उहाँहरूलाई बाहिर राखेर यहाँहरूको चुनावपछिको राजनीतिक भविष्य कस्तो होला भन्ने निर्क्योल गर्नु भएको छ।
होइन, उहाँहरूलाई राख्दैनौँ हामी बाहिर।
किनभने नयाँ चाहियो, विकल्प चाहियो भनेर आम जनताले खोजिरहेको अवस्थामा कङ्ग्रेसभित्रै विकल्प जन्मियो?
होइन, उहाँहरूलाई बाहिर राख्दैनौँ। अब कार्यकारी भूमिकामा हामी आएका छौँ, यथोचित स्थान उहाँहरूले प्राप्त गर्नुहुन्छ, सम्मान प्राप्त गर्नुहुन्छ। अब पुराना नेताहरू संरक्षक बन्नुहुन्छ। हामी काम गर्छौँ र निर्वाचन उम्मेदवारी दिँदा पनि हामी चाहिँ नि निष्पक्ष दिन्छौँ, वाद विवाद गर्दैनौँ र उहाँहरूले पनि सबै मिलेर उहाँहरूको हाम्रो सबैको चाहिँ अहिलेको चाहिँ तागतलाई एकत्रित गराएर हामी अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद यो समय साथ र संवादको लागि घिमिरे सर।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग यति बेला जोडिनु भएको थियो विशेष महाधिवेशनबाट भर्खरै मात्रै नेपाली कङ्ग्रेसको महामन्त्रीमा निर्वाचित हुनुभएका गुरु घिमिरे। निर्वाचन आयोगले विशेष महाधिवेशनबाटै प्राप्त नेतृत्वलाई नै मान्यता दिइसकेपछि उहाँहरूको प्रतिक्रिया के र अबको नयाँ नेतृत्वले कसरी काम गर्छ आम जनता र निर्वाचन नजिकै गर्दाको परिस्थितिमा र असन्तुष्ट पक्षलाई कसरी समझदारीमा ल्याउने र सम्बोधन गर्छ भन्ने विषयमा हामीले उहाँसँग थप चर्चा गरेका थियौँ। र अब हामी यसै विषयमा हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हामीसँग जोडिनु भएको छ। निर्वाचन आयोगले अहिले भर्खरै सम्पन्न भएको विशेष महाधिवेशनपछिको नेतृत्वलाई आधिकारिक मान्यता दिइसकेपछिको पछिल्लो अवस्था र निर्वाचन आयोगमा देखिएका अवस्थाहरूको बारेमा हामी कुराकानी गर्दैछौँ। सन्दीप, हामीले जानकारी पाइसक्यौँ नेपाली कङ्ग्रेसको आधिकारिकता गगन थापा नेतृत्वलाई नै निर्वाचन आयोगले दिएको छ। पछिल्लो के छ तपाईँसँग अपडेट?
सुषमा, गगन थापा पक्षधरलाई निर्वाचन आयोगले अधिकार पछाडि पहिला संस्थापन पक्ष भनेर भनिएको कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेताहरूको समर्थकहरू पनि यहाँ भेला भइरहेको अवस्था थियो। निर्वाचन आयोगले गगन थापा पक्षधरलाई आधिकारिकता दिएको भनेर जानकारी बाहिर आइसके पछाडि, सूचना बाहिर आइसके पछाडि गगन थापा पक्षधरहरू निर्वाचन आयोगको कार्यालय बाहिरबाट जसरी भेला भएका थिए त्यहाँबाट उनीहरू निस्किएका थिए भने केही बेरसम्म पूर्णबहादुर खड्का पक्षका नेता तथा कार्यकर्ताहरू निर्वाचन आयोगको बाहिर नै बसिरहेको अवस्था थियो। उनीहरू बाहिर बसेर निर्वाचन आयोगको विरुद्धमा नारा जुलुस गरिरहेकै अवस्था थियो। त्यही क्रममा संस्थापक कार्यवाहक सभापतिका रूपमा रहनु, संस्थापन पक्षबाट कार्यवाहक सभापतिका रूपमा दिएका पूर्णबहादुर खड्का चाहिँ आउनुभयो र उहाँले निर्वाचन आयोगले जुन खालको निर्णय गरेको छ यो निर्णय नेपाली कांग्रेसका विरुद्धमा र नेपाली कांग्रेसमाथि षड्यन्त्र भएको भनेर उहाँले भन्नुभएको छ र यो निर्वाचन आयोगले गरेको यो जुन निर्णय छ यसका विरुद्धमा आफूहरू सबै खाले लडाइँ लड्ने भनेर उहाँले यही शब्द नै प्रयोग गर्नुभएको छ। हामीले यो सबै खाले लडाइँ भनेको कस्तो खालको लडाइँ हो भनेर पनि सोधेका थियौँ। सोद्धाखेरि उहाँले कानुनी सँगसँगै अब आन्दोलनका तर्फबाट पनि अगाडि बढ्ने भनेर इङ्गित गर्न खोज्नु भएको हो कि सबै खाले लडाइँलाई भनेर हामीले बुझ्न सक्ने अवस्था रह्यो। हामीले यो लडाइँ कस्तो खालको लडाइँ हो भनेर सोध्दै गर्दाखेरि उहाँले दोहोऱ्याएर फेरि पनि भन्नुभएको थियो कि सबै खाले लडाइँ लड्ने भनेर हामीले भनिसकेका छौँ भनेर उहाँले भनिसकेको अवस्था थियो। अहिले उहाँले त्यो प्रतिक्रिया दिइसके पछाडि उहाँ पक्षका नेता तथा कार्यकर्ताहरू पनि यहाँबाट निस्किसकेको अवस्था छ। प्रहरीले दुवैतर्फको सडकलाई खुलाउनका लागि सहजीकरण गरिरहेको अवस्था छ। सम्भवतः भोलिबाट हिजोसम्मका संस्थापक पक्ष भनेर मानिएका कार्यवाहक दिएका पूर्णबहादुर खड्का पक्षका देउवा पक्षका भनौँ नेता तथा कार्यकर्ताहरूले निर्वाचन आयोगको यो निर्णयको विरुद्धमा अदालत जानेदेखि लिएर आन्दोलनका कार्यक्रमहरू समेत घोषणा गर्ने हुन् कि भन्ने खालको आजको यो परिदृश्यले देखाएको अवस्था हो। सुषमा,
हजुर, अब निर्वाचन आयोगले त एक किसिमको दबावमा थियो, त्यो हिसाबले फास्ट ट्र्याकबाटै भए पनि निर्णय गर्छौँ भनेर आज नै निर्णय गर्ने भनेर यस अगाडि नै भनेको थियो। त्यही हिसाबले त्यहाँ कुनै किसिमको झडप हुन सक्ला, अप्रिय घटना नहोस् भनेर तपाईँको पछाडि पनि हामीले देखिरहेका छौँ सुरक्षाकर्मीहरू बाक्लो उपस्थिति, यो त्यहाँ त्यो उपस्थितिमा केही किसिमको विवाद हुने अथवा अप्रिय घटना हुने, आम्ने सामने झडप हुने स्थितिहरू केही बने कि बनेन अथवा सामान्य रूपमै निर्वाचन आयोगको यो निर्णयलाई स्वीकारेर त्यहाँबाट बाहिर जानुपर्ने स्थिति बन्यो?
दुवै पक्षका नेता तथा कार्यकर्ताहरूको निकै बाक्लो मात्रामा उपस्थिति थियो र दुवै पक्षका शीर्ष नेताहरू पनि निर्वाचन आयोगमा भित्रपट्टि सहभागी भइरहेको अवस्था थियो। आज दिउँसो मात्रै पुरानो संस्थापन पक्ष भनिएका कार्यवाहक सभापतिका जिम्मेवारी पाएका पूर्णबहादुर खड्काले पत्रकार सम्मेलन मार्फत निर्वाचन आयोगले जुन खालको निर्णय गर्छ, निर्वाचन आयोगले विशेष महाधिवेशन पक्षधरहरूको पक्षमा निर्णय गरेको खण्डमा आफूहरूले जस्तो खालको कदम पनि चाल्न सक्ने टाइपले निर्वाचन आयोगले गरिरहेको पछिल्लो भूमिकाप्रति उहाँले प्रश्न उठाइरहेको अवस्था थियो आज दिउँसोदेखि नै। यसले के देखाएको थियो भने उहाँहरू निर्वाचन आयोगले गगन थापा पक्षधरलाई का विशेष महाधिवेशनबाट चुनेर आएका नयाँ समितिलाई जिम्मेवारी सहित तोकेर आधिकारिकता दिने भन्ने कुरामा उहाँहरू दिउँसोदेखि नै केही जानकारी लिएको हुनुपर्छ र त्यही कारणले गर्दाखेरि उहाँहरूले दिउँसो त्यो खालको अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्ति आइसके पछाडि नेता तथा कार्यकर्ताहरूको पनि निकै बाक्लो मात्रामा उपस्थिति रह्यो र नेता तथा कार्यकर्ताहरूको बाक्लो मात्रामा उपस्थितिका बीच निर्वाचन आयोगले आजको यो निर्णय गर्यो। आजको यो निर्णय गरिरहँदाखेरि बाहिरको अवस्थामा सडकमा दुवैतर्फका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रह्यो र त्यसबाट झडपको स्थिति सिर्जना नहोस् भनेर प्रहरीले दुवैतर्फका नेता तथा कार्यकर्ताहरूलाई नै सुरक्षा दिएर गोलबन्दमा पारेर निकै भारी मात्रामा प्रहरी परिचालन गरेर गोलबन्दमा पारिएको अवस्था थियो। अहिले भने स्थिति सामान्य बनाइसकिएको छ। आजको लागि आएका भेला भएका दुवै पक्षका नेता तथा कार्यकर्ताहरू आफ्नो घरतर्फ फर्किसकेको अवस्था छ र अब भोलिबाट पुरानो संस्थापन पक्षले कसरी अगाडि बढ्छ, आन्दोलनका उसले घोषणा गर्ने भनेका आन्दोलनहरू कस्तो प्रकृतिका हुन्छन्, कार्यवाहक सभापतिका जिम्मेवारी पाएका पूर्णबहादुर खड्काले भनेको चाहिँ हामी सबै खालको लडाइँ लड्छौँ भनेर उहाँले जुन भन्नुभएको छ, यो अभिव्यक्तिभित्र के के कुराहरू पर्छन् र उहाँहरूले केन्द्रीय समितिको बैठक राखेर निर्णय गरेर अगाडि बढ्ने पनि भनेर भन्नुभएको छ पुरानो केन्द्रीय समितिको, र त्यो केन्द्रीय समितिको बैठकले कस्तो खालको निर्णय गर्छ भन्ने लगायतका विषयमा चाहिँ उहाँहरूले गर्ने डिसिजनको आधारमा भोलिबाट थप आन्दोलन कस्तो रूपमा लिन्छ भन्ने कुराहरूले चाहिँ निर्क्योल गर्नेछ भने अहिलेको यो देखिएको विवादको कारणले गर्दाखेरि निर्वाचनको कार्यतालिकामा समेत केही प्रभावित पर्ने हो कि भनेर भनिएको अवस्था छ। किनकि फागुन 21 गतेको लागि निर्वाचन तोकिएको अवस्था हो भने यो माघ 6 गतेको लागि निर्वाचनको लागि मनोनयन दर्ताको समय भनेर भनिएको अवस्था थियो र नेपाली काङ्ग्रेसभित्रको यो झगडा, यो कलहले कुन रूप लिन्छ त्यही आधारमा समेत निर्वाचनका कार्यक्रमहरू समेत प्रभावित हुन्छन् कि हुँदैनन् भन्ने विषयमा अझै भन्न सकिने अवस्था रहन्छ। आजको लागि भने स्थिति सामान्य अवस्थामा पुगिसकेको अवस्था छ। सुषमा।
तपाईँले भन्नुभयो जस्तो उहाँहरू अब आन्दोलनमा जाने तयारीमा हुनुहुन्छ अथवा त्यसका लागि उहाँहरू थप छलफल र बैठक बस्ने भन्ने कुरा पनि भन्नुभयो। आन्दोलन अब कसका विरुद्ध त? आफ्नै पार्टीभित्रको नयाँ नेतृत्व जसरी विशेष महाधिवेशनबाट प्राप्त भयो उहाँहरू विरुद्ध कि निर्वाचन आयोगको निर्णय विरुद्ध कि अब चुनाव आउँदैछ, चुनाव प्रभावित हुने हो कि भन्ने आशंका पनि छ, त्यो प्रश्न गर्नुभयो। आन्दोलन उहाँले कसका विरुद्ध गर्दैछ त अब?
पक्कै पनि सुषमा, उहाँहरूले भनेको आवाज, उहाँहरूको भनाइ के हो भने पुरानो केन्द्रीय समिति जुन 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय समिति छ, त्यो केन्द्रीय समितिले अहिलेको यो विशेष महाधिवेशनलाई चिन्दैन। किनभने केन्द्रीय समितिबाट निर्णय नभइकन दुईवटा महामन्त्रीको नेतृत्वमा मात्रै अहिलेको विशेष महाधिवेशन भएको अवस्था हो र त्यो नचिनिसकेको अवस्थामा निर्वाचन आयोगले जुन खालको निर्णय दिएको छ यो निर्णय नेपाली काङ्ग्रेसको विधि विधानभन्दा बाहिर रहेको छ भन्ने चाहिँ उहाँहरूको दाबी हो। त्यसैले उहाँहरूले गर्ने यो आन्दोलन, यो निर्वाचन आयोगको आज जुन गरेको निर्णय छ यो निर्णयको विरुद्धमा हुने चाहिँ देखिन्छ।
हजुर सन्दीप, यो पनि बताइदिनुहोस्, जस्तो आयोगले गगन पक्षलाई नै वैधानिकता दिन लागेको भन्ने सूचना चाहिँ पहिले नै चुइएको भनेर पनि शङ्का गरिएको थियो, त्यस्तो केही सूचनाहरू तपाईँहरूले पाउनु भएको थियो?
पूर्णबहादुर खड्काको भनाइअनुसार जहाँ केही समय अगाडि उहाँले आफ्नो स्टेटमेन्टमा के शब्द बाहिर ल्याउनु भएको थियो भने यो निर्णय आउँछ भन्ने कुरा विशेष महाधिवेशनमा आएका नेता तथा कार्यकर्ताहरूलाई पहिला नै जानकारी दिएको थियो। हामीले सबै मिलाएका छौँ भनेर अहिलेको विशेष महाधिवेशन पक्षधरका नेताहरूले भनिरहेको अवस्था थियो र यो कारणले गर्दाखेरि र यही निर्णय आउँदाखेरि विगतमा राजनीतिक दलहरूमा आएको यस्ता खालको चाहिँ विग्रहमा फरक खालको निर्णय आउने, तर नेपाली काङ्ग्रेसको अहिलेको अवस्थामा भने फरक खालको निर्णय आउँदै गर्दाखेरि यसले भने शङ्काको बाटो उब्जाएको छ भनेर उहाँले दाबी गरिरहेको अवस्था हो र उहाँले गरेको दाबी अनुसारले यो अवस्था भइरहँदाखेरि पनि यति बेला विशेष महाधिवेशन पक्षधरहरूले भने आफूहरू पहिल्यैदेखि नै निर्वाचन आयोगले आफूहरूलाई मान्यता दिने, किनभने निर्वाचन आयोगले मान्यता दिँदाखेरि केन्द्रीय समिति भन्दा पनि केन्द्रीय समिति निर्वाचित गरेको महाधिवेशन प्रतिनिधिहरूलाई ठुलो भूमिकाका रूपमा रहने र आफूहरूसँग बहुमत महाधिवेशन प्रतिनिधि रहेको भनेर उनीहरूले दाबी गरिरहेको अवस्था थियो। सुषमा,
हजुर, तपाईँहरूले यो सूचना चाहिँ कसरी पाउनुभयो सन्दीप? निर्वाचन आयोगले आधिकारिक रूपमा नै यहाँहरूको उपस्थितिको बीच त्यहाँ आएर जानकारी गराएको हो अथवा भित्रबाट यहाँहरूले सूचना मात्रै पाउनु भएको हो?
मैले यति बेला सुषमा तपाईँले मलाई सोधिरहनु भएको प्रश्न, यहाँ प्रहरीले ट्राफिक जाम भइरहेको अवस्था थियो र त्यो जाम हटाउनका लागि गरिरहेको गतिविधिको कारणले राम्रोसँग सुनिएको अवस्था छैन। फेरि एकपटक प्रश्न दोहोऱ्याउनको लागि अनुरोध गर्दछु।
सन्दीप, मैले यहाँलाई प्रश्न गरेँ, जस्तो निर्वाचन आयोगले बाहिर रहेका सञ्चारकर्मीहरू अथवा भनौँ नेपाली कङ्ग्रेसको दुवै पक्ष जसरी त्यहाँ उपस्थित भइराखेको थियो नाराबाजीका बीच, बाहिर आएर आधिकारिकता हामीले यसलाई प्रदान गर्यौँ भनेर सूचना दिएको हो अथवा भित्रबाट नै निर्णय भएको कुरा यहाँहरूले जानकारी पाउनुभएको हो?
होइन सुषमा, बाहिर आएर हामीलाई जानकारी दिएको अवस्था भने होइन, भित्रबाट नै निर्णय आएको र त्यो निर्णय सञ्चार माध्यममा आइसके पछाडि नेताहरूले आएर प्रतिक्रिया दिएको अवस्था हो। सुषमा,
हजुर, अब के छ त, असन्तुष्ट पक्ष पनि त्यहाँबाट गइसकेको भन्नुभयो यहाँले र विशेष महाधिवेशनको पक्षधर र नयाँ नेतृत्वले मान्यता पाएपछि उहाँहरू पनि त्यहाँबाट खुसी भएर जाने अवस्था रह्यो। निर्वाचन आयोग बाहिरको माहौल अब सामान्य भइसकेको हो सन्दीप?
निर्वाचन आयोगको बाहिरको दृश्य पनि तपाईँहरूलाई हामीले यति बेला देखाइरहेका छौँ। सुषमा, निर्वाचन आयोग बाहिर अहिले दुवै पक्षका नेता तथा कार्यकर्ताहरूको उपस्थिति छैन। यसले के देखाएको छ भने आजका लागि दुवै पक्षका नेता तथा कार्यकर्ताहरूको उपस्थिति नभइसके पछाडि यहाँ बाहिरको माहौल शान्त भएको भनेर बुझ्न सकिने अवस्था छ। सुषमा,
हजुर, अब भोलि शनिबार भयो, शनिबार भएको हिसाबले सार्वजनिक बिदा हुने, अदालत पनि बन्द हुने अवस्था रहन्छ। त्यो हिसाबले हेर्ने हो भने संस्थापन पक्ष असन्तुष्ट पक्षहरू अदालत जाने अवस्था भोलिको लागि नरहला। हामी यसरी बुझौँ, अब कुनै उहाँहरू कसरी अगाडि बढ्ने भन्ने हिसाबले शनिबार रणनीति बुन्नलाई मात्रै तयार हुने स्थिति बन्न सक्छ भनेर बुझ्न सकिन्छ सन्दीप?
अब भोलि जुन आज विशेष महाधिवेशन पक्षधरहरूले आधिकारिकता प्रदान गरेको छ, आधिकारिकता पाएको छ, यस्तो अवस्थामा भोलि विशेष महाधिवेशन पक्षधर पक्कै पनि केन्द्रीय कार्यालयमा जान सक्ने सम्भावना बढ्न सक्छ। भोलि केन्द्रीय कार्यालयमा विशेष महाधिवेशन पक्षधरहरू गइरहँदाखेरि केन्द्रीय कार्यालयमा अहिले पनि पुरानो संस्थापन पक्षले आफ्नो नेता तथा कार्यकर्ताहरूलाई त्यहाँ पठाएर सुरक्षा लिइरहेको अवस्था हो र त्यहाँ आफूले आफ्नो आधिकारिकता भएको भन्दै केन्द्रीय कार्यालयमा आफ्नो मातहतका आफ्ना नेता मातहत राखिरहेको अवस्था छ। यो अवस्थामा भोलि विशेष महाधिवेशन पक्षधरहरू भोलि केन्द्रीय कार्यालय पुगेको खण्डमा दुवै पक्षबीच झडप हुन सक्छ भनेर एउटा अनुमान गर्न सकिने अवस्था रहन्छ भने अर्को अवस्थामा हेर्दाखेरि आज पुरानो 14औं महाधिवेशनबाट निर्वाचित भएको जुन नेपाली काङ्ग्रेसको टिम थियो त्यो टिमबाट सभापतिमा शेरबहादुर देउवा हुनुभएको थियो भने उपसभापतिमा पूर्णबहादुर खड्का निर्वाचित हुनुभएको थियो। जेनजी आन्दोलन पछाडि शेरबहादुर देउवाले सभापतिका रूपमा आफूले सक्रिय रूपमा काम गर्न नसकिरहेको अवस्थामा कार्यवाहक सभापतिका रूपमा पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिनुभएको अवस्था थियो र यस पछाडि उहाँले विधान त अबको सभापतिका रूपमा आफू दुई कार्यकालभन्दा बढी रहन नपाउने नेपाली काङ्ग्रेसको विधानका कारणले गर्दाखेरि पनि आफू सभापतिका रूपमा तेरिन नमिल्ने भएको कारणले गर्दाखेरि नेतृत्व परिवर्तन हुने भनेर उहाँले भनिरहेको अवस्था थियो र यो अवस्थामा उहाँले नेतृत्व परिवर्तनको लागि सँगसँगै कार्यवाहक पनि तोकेर अगाडि बढिसकेको अवस्थामा संस्थापन पक्षका विगतमा देउवाले चलाउने गुटलाई यति बेला पूर्णबहादुर खड्काले चलाइरहेको अवस्था थियो र केन्द्रीय कार्य समितिमा 14औं महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कार्य समितिमा उहाँहरूकै वर्चस्व कायम थियो। त्यो कुरा अस्ति विशेष महाधिवेशन पक्षधरहरूले भृकुटी मण्डपमा अन्तिम दिनमा बन्द सत्र सञ्चालन गरिरहँदाखेरि नेतृत्व चयनको लागि अगाडि बढिरहँदाखेरि संस्थापन पक्षसँग भएको छलफलमा पनि शुक्रबारको कुरा हो यो, बिहिबारको कुरा, बिहिबार अथवा शुक्रबारको बन्द सत्र बिहिबारको कुरा हो यो। बन्द सत्र सञ्चालनको लागि नेतृत्व चयनको लागि अगाडि बढिरहँदाखेरि केन्द्रीय कार्यालयमा 14औं महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय कमिटीका केन्द्रीय कार्य समितिका नेता तथा कार्यकर्ताहरूको उपस्थिति थियो। 165 मध्ये 125 जना नेताहरूको उपस्थिति थियो र त्यो 125 जना नेताहरूको उपस्थितिबाट दुईटा महामन्त्री र महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई कारवाही गरिएको अवस्था थियो र सहमहामन्त्रीका रूपमा रहनुभएका 14औं महाधिवेशनबाट सहमहामन्त्रीका रूपमा निर्वाचित हुनुभएका फर्मुला मन्सुरलाई समेत कारवाही गरिरहेको अवस्था थियो। यसले के देखाएको छ भने 14औं महाधिवेशनबाट संस्थापन पक्ष बलियो पकडका साथ उपस्थित भएको थियो भने अहिलेको यो जेनजी आन्दोलन पछाडि 14औं महाधिवेशनलाई निर्वाचित गरिसकेका निर्वाचन मतदान गरेर निर्वाचित गरेका महाधिवेशन प्रतिनिधिहरू भने यो जेनजी आन्दोलनको र भने।
हस् सन्दीप, जानकारीको लागि धन्यवाद यहाँलाई। हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल निर्वाचन आयोग बाहिरबाट हामीसँग जोडिनु भएको थियो। त्यहाँको दिनभरिको घटनाक्रम र निर्वाचन आयोगले जसरी अहिले विशेष महाधिवेशनबाट प्राप्त भएको नयाँ नेतृत्वलाई नै मान्यता दिएको छ, त्यसैपछिका प्रतिक्रियाहरू के आए संस्थापन पक्षबाट र नवनिर्वाचित समितिबाट भन्ने किसिमको हामीले जानकारी त्यहाँको वस्तुस्थितिको बारेमा लिएका थियौँ। निर्वाचन आयोगले नेपाली कङ्ग्रेसको विवादमा विशेष महाधिवेशन पक्षधरलाई नै वैधानिकता दिने निर्णय गरेको छ र निर्वाचन आयोगले नेपाली कङ्ग्रेसको विवाद यो विषय सँगसँगै निरूपण अहिलेको लागि तत्कालको लागि गरे पनि अब अगाडि कसरी बढ्छ, नेपाली कङ्ग्रेसको असन्तुष्ट पक्षहरू अदालतसम्म जाने एउटा निर्णयमा पुगिसकेको अवस्थामा त्यस विषयका पाटोहरू थप रोचक र थप चासोका विषयहरू बन्ने नै छन्। हामी यस विषयमा यहाँहरूलाई थप अपडेट गराइरहनेछौँ। न्युजहरू बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस विभाजन हुनु नेपालको लोकतन्त्रका लागि दुखद विषय भएको बताएका छन्। एमाले अध्यक्ष केपी ओलीले विशेष महाधिवेशन भनेर पार्टीको विधानलाई लत्याएर सडकबाट बहुमत पुर्याउने कुराले मुलुकमा डेमोक्रेसीलाई सिंगो समाजलाई नै अराजकतातर्फ डोर्याउने प्रपञ्च रचिएको आरोप लगाए।
नेपाली कङ्ग्रेसले महाधिवेशन नगरेर विशेष महाधिवेशन किन भने 4-5 वर्ष जति हो कार्यकाल पुगिसक्यो त महाधिवेशन मिति तोकिसक्यो।
कसले बोलाउने भन्ने पनि त स्थिति होला नि त। बैठक कसले बोलाउँछ, महाधिवेशन कसले बोलाउँछ, स्थिति होला नि। बहुमत अल्पमतको टुङ्गो गर्ने पनि त स्थिति होला नि। कसरी सडकमा बहुमत पुर्याएँ भनेर भनेका भरमा बहुमत पुग्यो कि पुगेन?
निर्वाचनमा केन्द्रित बन्न नेता कार्यकर्तालाई निर्देशन दिएका ओलीले जेनजी आन्दोलनको बेला देश जलाउनेहरूलाई पराजित गर्नुपर्ने भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लक्षित टिप्पणी समेत गरेका छन्।
अहिले म भन्न चाहन्छु नेकपा एमालेको तर्फबाट हाम्रो प्रतिस्पर्धा कसैसँग छैन। लोकतान्त्रिक शक्तिहरूसँग, देशभक्त शक्तिहरूसँग त प्रतिस्पर्धा छँदै छैन। लोकतन्त्र बच्यो भने नै प्रतिस्पर्धा गर्ने हो। लोकतन्त्रै बचेन भने केमा प्रतिस्पर्धा गर्ने? त्यसकारण अहिलेको कुरा हो लोकतन्त्र। हामीले चिन्नुपर्ने र पराजित गर्नुपर्ने आगो लगाउनेहरू हुन्।
बालेन ओलीकै निर्वाचन क्षेत्रमा चुनावी प्रतिस्पर्धामा जाने चर्चा चलिरहेकै बेला ओलीले यस्तो टिप्पणी गरेका हुन्। सरकारले सहकारीमा भएको बेथिति छानबिनका लागि जाँचबुझ आयोग गठन गरेको छ। शुक्रबार अबेर बसेको मन्त्री परिषदको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश विनोद प्रसाद शर्माको संयोजकत्वमा आयोग गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिएका छन्।
सहकारीमा भएको बेथिति सम्बन्धी छानबिन तथा जाँचबुझ गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री विनोद प्रसाद शर्माको संयोजकत्वमा सहकारीमा भएको बेथिति सम्बन्धी जाँचबुझ आयोग 2082 गठन गर्ने निर्णय भएको छ।
आयोगले दिने प्रतिवेदनका आधारमा पीडितले न्याय पाउने अपेक्षा राखिएको सरकारको भनाइ छ। महान्यायाधिवक्ता सविता भण्डारीले सहकारी ठगी आरोपसहित सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोपमा अदालतमा विचाराधीन अवस्थामा रहेका मुद्दाको विषयमा विवादास्पद निर्णयलाई तीव्रता दिएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जोडिएका सबै सहकारी ठगीका सबै अभियुक्तलाई लगाइएका संगठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा फिर्ता गर्ने महान्यायाधिवक्ताले निर्णय गरेकी छन्। भण्डारीले यसअघि रविको हकमा मात्रै यस्तो निर्णय गरेपछि नेपाल बारदेखि सरकारवालाले चर्को आलोचना गरेका थिए। त्यो आलोचना चर्किन थालेपछि उनले रवि जोडिएका सबै अभियुक्तको हकमा यस्तो निर्णय लागू हुने गरी निर्णय गरेकी हुन्। विभेद गर्न नमिल्ने भन्दै भण्डारीले मुलुकी फौजदारी संहिता 2074 को दफा 116 को उपदफा 2 को ठाडो उल्लङ्घन गरेकी हुन्। गत बुधबार भण्डारीले रविको हकमा मात्रै लागू हुने गरी यस्तो निर्णय गरेकी थिइन्। उसो त भण्डारीले यसअघि पनि आफै सञ्चालक रहेको कम्पनी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेकी थिइन्। यो निर्णय विरुद्ध सर्वोच्चले मुद्दा चलाउने गरी अघि बढ्न आदेश दिइसकेको छ। रवि सहितका अभियुक्तलाई उन्मुक्ति दिने निर्णय विरुद्ध समेत वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र युवराज सफलले अन्तरिम आदेश माग गर्दै रिट दिएका छन्। सर्लाहीका विभिन्न स्थानमा यति बेला कालीगढहरू सरस्वतीको मूर्ति बनाउन व्यस्त छन्। सरस्वती पूजा नजिकैसँगै सर्लाहीमा मूर्ति बनाउने कालीगढहरूलाई भ्याइ नभ्याइ भएको हो। उनीहरू अहिले विद्यालयहरूले दिएको अर्डर अनुसार मूर्ति बनाइरहेका छन् भने कतिपय कालीगढ खोज्दै मूर्ति किन्न आइरहेका छन्। एक रिपोर्ट।
माटोका मूर्ति बनाएर जीविकोपार्जन गर्दै आएका सर्लाहीका पण्डित जातिहरू यति बेला सरस्वतीको मूर्ति बनाउनमा व्यस्त छन्। माटोको विभिन्न मूर्ति बनाउने कुमाललाई तराई मधेसमा पण्डित पनि भनिन्छ। खास गरी कुमाल जातिको पुर्खौली पेसा भए पनि पछिल्लो समय अन्य समुदायका मानिसले पनि मूर्ति बनाउन थालेका छन्। यस वर्ष विद्याकी देवी सरस्वतीको पूजा माघ 9 गते परेको छ। सरस्वतीको मूर्तिबाट प्रशस्त आम्दानी हुने भएकाले सर्लाहीको मलङ्गवाका कालीगढहरू मूर्ति बनाउन व्यस्त छन्। अघिल्ला वर्षभन्दा यस वर्ष विद्यालयहरूमा सरस्वतीको मूर्तिको माग बढी छ। मूर्तिको आकार हेरेर मूल्य तोकिने भए पनि एउटा मूर्तिलाई 4000 देखि 20,000 रुपैयाँसम्म पर्छ। यहाँका पण्डित कालीगढहरू सरस्वती पूजा बाहेक गणेश पूजा, कृष्ण जन्माष्टमी, विश्वकर्मा पूजा र दुर्गा पूजा लगायत पर्वमा मूर्ति बेचेर वर्षको करिब 3 लाखसम्म आम्दानी गर्दछन्। मूर्तिकार शुभलक्ष्मी पण्डितले मूर्ति बेचेर छोरालाई डाक्टर बनाएका छन्।
जे है से बनिहारी अपन ईमानदारी पर छी तऽ बनिहारी बच रहल है। इधर लफौसी फफौसी खर्चा न करै छियै, अपना बाल बच्चाके पढ़ैलियै, बाल बच्चा एहिसँ लेके सरकारी कुछ जागृत पा लेलकै। हाँ, अब आनन्दी।
सरस्वतीको मूर्तिको माग बढी आउने भएकोले कालीगढ परिवारका सबै सदस्य काममा लाग्ने गर्दछन्। यो पेसाबाट आफू सन्तुष्ट रहेको मूर्तिकार रामईश्वर पण्डित बताउँछन्।
छी तऽ माटी लगी छै, पोरा लगी छै, सुतरी लगी छै, झल लगी छै, मेहनत है, सब मिला के बनाबै छी तऽ रोज निकल जाइ छै। पेंट है। हाँ, यही से जीवन चलै छै। रोजिए रोटी इहे है, भरसाले बनैली आ यही में से आमदनी कमैली खैली।
श्री पञ्चमी अर्थात् सरस्वती पूजा विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइने महत्त्वपूर्ण दिन हो। यसलाई वसन्त पञ्चमी पनि भनिन्छ। विशेष गरी शैक्षिक क्षेत्रमा संलग्न भएकाहरूले श्री पञ्चमी मनाउने गर्दछन्। हरेक वर्ष श्री पञ्चमीका दिन सरस्वतीको पूजा गरिन्छ। सरस्वतीको मन्दिर अथवा मन्दिर नभए सरस्वतीको तस्बिर राखेर धुमधामसँग शैक्षिक संस्थाहरूले विद्याकी देवी सरस्वतीको पूजा गर्ने प्रचलन छ। यस दिन लेखपढ गर्न सिकाए राम्रो विद्या, बुद्धि र ज्ञान आउने मान्यताका कारण विद्यालय नपठाइएका ससाना बालबालिकाहरूलाई यसै दिनमा अक्षराम्भ गराउने प्रचलन रहिआएको छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाल भूकम्पको उच्च जोखिममा रहेको देश हो। पछिल्ला वर्षहरूमा ससाना भूकम्पदेखि ठूला विनाशकारी भूकम्पले ठूलो जनधनको क्षति पुर्याएका उदाहरणहरू प्रशस्त छन्। भूकम्प पूर्व सूचना नआउने प्राकृतिक विपद भएकाले सतर्कता र तयारी नै यसबाट बच्ने सबैभन्दा ठूलो उपाय मानिन्छ। यही सन्देश दिन पोखरामा शुक्रबार भूकम्प सुरक्षा सम्बन्धी कृत्रिम घटना अभ्यास गरिएको छ। एक रिपोर्ट।
यो दृश्य शुक्रबार बिहान 9 बजे पोखराको मालेपाटनको हो। समय सामान्य रूपमा चलिरहेकै बेला अचानक भूकम्प गएको महसुस हुन्छ। मानिसहरू डराएर चिच्याउन र कराउन थाल्छन्। कोही आत्तिएर भाग्छन् भने कोही भवनमा च्यापिएको दृश्य देखिन्छ। यत्तिकैमा मालेपाटन परिसरमा सशस्त्र प्रहरी बलको उद्धार टोली सक्रिय हुन्छ। भूकम्पले भत्किएको भवनभित्र फँसेका घाइतेको खोजी सुरु हुन्छ। डोरी, स्ट्रेचर र प्राथमिक उपचार सामग्रीको प्रयोग गर्दै उद्धार कार्य अघि बढाइन्छ।
उपस्थित बाहु त्रिभुज 80 वा 85 डिग्रीको एङ्गलमा काट।
घटनामा केहीको ज्यान जान्छ भने केही घाइतेको उद्धार गरी सुरक्षित स्थानमा ल्याइन्छ। घाइतेलाई प्राथमिक उपचार दिइन्छ भने गम्भीर घाइतेलाई एम्बुलेन्स मार्फत अस्पताल पठाइन्छ। उद्धार अभ्यास चलिरहेकै बेला त्यहाँका स्थानीयको समेत बाक्लो उपस्थिति देखिन्छ।
भिक्टिमलाई थप उपचारको लागि यसलाई एम्बुलेन्समा राखेर गण्डकी प्रदेश अस्पतालतर्फ लाने तयारी गरिरहेको दृश्य देख्न सकिन्छ।
घटनास्थलमा देखिएको यो दृश्यले जो कोहीलाई भयभीत बनाउँछ, तर नझुकिनुहोस्, यो कुनै वास्तविक भूकम्प होइन। जिल्ला विपद व्यवस्थापन समिति, पोखरा महानगरपालिका र सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण हेडक्वार्टर कालिकाको संयुक्त आयोजनामा 28औं भूकम्प सुरक्षा दिवसको अवसर पारेर गरिएको भूकम्प सुरक्षा सम्बन्धी कृत्रिम घटना अभ्यास हो।
टिमले भिक्टिमलाई फर्स्ट एड प्राथमिक उपचार।
नेपाल भूकम्पीय जोखिमको उच्च संवेदनशील क्षेत्रमा पर्छ। 2072 सालको विनाशकारी भूकम्पपछि विपद व्यवस्थापन र उद्धार क्षेत्रमा सुधार आए पनि जनस्तरमा अझै पर्याप्त तयारी हुन नसकेको सरकारवालाहरूको भनाइ छ। यस्ता अभ्यासले मानिसहरूलाई भूकम्पको बेला के गर्ने र के नगर्ने भन्ने व्यवहारिक ज्ञान दिने उद्देश्य राखेको सशस्त्र प्रहरी बलले जनाएको छ। भूकम्प जस्ता विपद आउँदा मानिसले आफू बाँच्न र अरूलाई कसरी बचाउन सकिन्छ भन्ने पूर्व जानकारी दिन अभ्यासका कार्यक्रम आवश्यक रहेको सशस्त्र प्रहरी बल कालिका गणका गणपति प्रहरी उपरीक्षक सूर्य प्रसाद तिमल सिन्हाले जानकारी दिए।
भूकम्पको बारेमा सचेत हुनु नै बाँच्ने उपाय हो। घर बनाउँदा अर्थक्वेक रेसिस्टेन्ट कन्स्ट्रक्सन हुनुपर्छ। आपतकालीन झोला, इमर्जेन्सी किटको अति आवश्यक सामग्री सहित सबैले घर घरमा राख्नु पर्दछ। छिमेकीहरू मिली कसरी उद्धार गर्ने भनी समुदायमै तयारी भई बस्नु पर्दछ। यस सिमुलेसनले भूकम्प आए पश्चात संयुक्त सुरक्षा फौज परिचालन, र खोज तथा उद्धारको तयारीको बारेमा जानकारी गराउने प्रयत्न गरेको छ।
कार्यक्रममा पोखरा महानगरपालिका र कास्की प्रशासनका प्रमुखले समेत विपद पूर्व तयारीमा समुदायको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। विपद भइसकेपछि हार गुहार गर्नुभन्दा आम नागरिक स्वयं सचेत र पूर्व तयारी अवस्थामा रहनुपर्ने जोड दिइएको छ।
बेला भूकम्प गयो, त्यसको केही समय पछाडिको हामीले अलिकति फ्ल्यासब्याक गऱ्यौँ भने हामी सबैको जिउ सिरिङ्ग हुन्छ। अग्ला घरमा बस्ने सबै भुइँतलामा सरेको, त्रिपाल राखेर बसेको, कति दिनसम्म हामी लयमा फर्कन नसकेको त्यो अवस्था तपाईँ हामी सबैले भोगेको विषय छ। 1990मा गएको ठुलो भूकम्प पछाडि नेपाल सरकारले विभिन्न चरणमा नीतिगत हिसाबले पनि भूकम्पीय जोखिमका हिसाबले हामी संसारको सबैभन्दा जोखिम मध्येको 11औं नम्बरमा पर्ने देश भएको कारणले गर्दा भूकम्प हुनुभन्दा पहिले नै गर्नुपर्ने तयारीका सन्दर्भमा, खास गरी पोलिसीका सन्दर्भमा हाम्रो मानिसको सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको उसको निवास हुन्छ, आवास हुन्छ। ती बनाउने आवासगृहहरू बनाउँदाखेरि नै नीतिका हिसाबले नै यसलाई सुधार गर्नुपर्छ भनेर विगत लामो समयदेखिबाट निर्देशन जारी गर्दै आएको छ।
चाहिँ हामीले खुल्ला स्थानहरू एकदमै न्यून मात्रामा हामी देखिरहेका चाहिँ छौँ। अव्यवस्थित बसोबासहरू बढिरहेको अवस्था छ, जसले गर्दा हामी घटना घटिसकेपछि पनि सुरक्षित कहाँ बस्ने भन्ने कुराको पनि जोखिम बढेर गएको छ। भर्खरै मेयर साहबले भनेअनुसार हामीले पोखराको पनि जोखिम स्थानहरूको जुन म्यापिङ हुन गइरहेको छ भन्नुभएको छ, यदि त्यो हुन सकेको खण्डमा त्यो जोखिम क्षेत्रमा हाम्रा निर्माणका कामहरूलाई पूर्ण रूपमा बन्द गर्न जरुरी छ भने यहाँ भवन संहिताको मापदण्डको पालना अबका दिनमा चाहिँ हामीले सबै निकाय मिलेर यसलाई सशक्त बनाउनु पर्ने र विशेष गरेर पोखरा महानगरपालिकाले भवनको चाहिँ यो मापदण्डको पालना चाहिँ कडाइका रूपमा गरिदिन हुनको लागि पनि म नगर प्रमुखज्यू समक्षमा अनुरोध गर्न चाहन्छु।
भूकम्प जस्ता प्राकृतिक विपद कहिले आउँछ भन्ने पूर्व अनुमान गर्न नसकिने भएकाले सतर्कता, अभ्यास र तयारी नै सबैभन्दा ठूलो सुरक्षा उपाय हो। विद्यालय, सार्वजनिक स्थल र भिडभाड हुने स्थानमा यस्ता कृत्रिम घटना अभ्यास नियमित रूपमा गरिनुपर्ने सरकारवालाको सुझाव छ। अभ्यासले त्रास होइन, सजगताको सन्देश दिएको सहभागीहरूले प्रतिक्रिया दिएका छन्। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
आसन्न फागुन 21 गतेको निर्वाचनको लागि सप्तरीमा निर्वाचन प्रहरीमा माग संख्याको झण्डै दोब्बर आवेदन परेको छ। पुस 25 देखि माघ 1 गतेसम्मको लागि आवेदन आह्वान गरिएकोमा नेपाल प्रहरी र सशस्त्र प्रहरीमा परेको आवेदन अनुसार 422 जना पद संख्याको लागि 7444 जनाले आवेदन दिएका छन्। आवेदकमा 6500 जना पुरुष तथा 1439 जना महिलाले आवेदन दिएका हुन्।
नेपाल प्रहरी सशस्त्र प्रहरीको लागि 4222 जनाको माग रहेकोमा जम्मा 7444 जनाले आवेदन दिनुभएको छ। जसमध्ये पुरुष 6500 जना छ भने महिला 1439 जना छ। र यो भर्नाको छनौटको प्रारम्भ चाहिँ यही माघको 5 गतेबाट 9 गतेसम्म हुन्छ।
निर्वाचन प्रहरीको म्याद 40 दिन वा नेपाल सरकारले थप गरे सोही अनुसार हुनेछ। निर्वाचन प्रहरीलाई प्रतिदिन 869 रुपैयाँ 40 पैसाको दरले पारिश्रमिक दिइनेछ भने खाद्यान्न, पोसाक तथा खाजा खर्च समेत उपलब्ध गराइनेछ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
चालु आर्थिक वर्षको पछिल्लो महिनाहरूमा वैदेशिक लगानी प्रतिबद्धतामा वृद्धि हुँदै गएको छ। उद्योग विभागको तथ्याङ्क अनुसार साउनदेखि पुस मसान्तसम्म 475वटा उद्योगमा 39 अर्ब 23 करोड 61 लाख 44 हजार बराबरको लगानी प्रतिबद्धता आएको हो। गत आर्थिक वर्षको 6 महिनामा 354 उद्योगमा 25 अर्ब 78 करोड रुपैयाँ बराबरको विदेशी लगानी प्रतिबद्धता प्राप्त भएको थियो। गत आर्थिक वर्षको 6 महिनामा 345 साना, 5 मध्यम र 4 ठूला उद्योगका लागि विदेशी लगानी प्रतिबद्धता आएको थियो। चालु आर्थिक वर्षको 6 महिनामा 7वटा ठूला, 6वटा मध्यम, 8वटा मध्यम र 460वटा साना उद्योगमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको हो। विभागका अनुसार गत पुसमा मात्रै 36वटा साना उद्योगमा लगानी प्रतिबद्धता आएको छ। यी उद्योगहरूबाट 20,122 रोजगारी सृजना हुने आंकलन गरिएको छ। चालु आर्थिक वर्षको पछिल्लो महिनाहरूमा उद्योगमा लगानी प्रतिबद्धता बढेको तथ्यले बताउँछ। विभागको तथ्याङ्क अनुसार साउन महिनामा मात्रै 59 करोड 75 लाख 60 हजार प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएकोमा भदौमा 33 अर्ब 9 करोड 20 लाख आएको थियो। त्यस्तै असोजमा 2 अर्ब 4 करोड 57 लाख वैदेशिक लगानी प्रतिबद्धता आउँदा कार्तिकमा मात्रै 1 अर्ब 54 करोड 39 लाख प्राप्त भएको थियो भने मङ्सिरमा मात्रै 1 अर्ब 91 करोड 49 लाख रुपैयाँ लगानी प्रतिबद्धता प्राप्त भएको थियो। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best men shampoo. All new Clear Men.
ICC महिला टी20 विश्वकप ग्लोबल छनौट अघिको अन्तिम वार्मअप खेलमा नेपाल अमेरिकासँग पराजित भएको छ। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको वार्मअप खेलमा नेपाललाई अमेरिकाले 6 विकेटले हराएको हो। नेपालले दिएको 137 रनको लक्ष्य अमेरिकाले 19.1 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्दै नेपाललाई पराजित गरेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 136 रन बनाएको थियो। नेपाल यसअघि पहिलो वार्म अप खेलमा आयरल्यान्डसँग पराजित भएको थियो। आइसिसी टी20 अन्तर्गत अब आइतबारदेखि मुख्य प्रतियोगिता सुरु हुँदैछ। नेपालले समूह चरणमा थाइल्यान्ड, नेदरल्यान्ड्स, स्कटल्यान्ड र जिम्बाब्वेको सामना गर्ने कार्यतालिका रहेको छ। अब वेदर अपडेट। अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। विशेष महाधिवेशन पक्षधरलाई कंग्रेसको आधिकारिकता प्रदान। देउवा पक्षले पाएन रुख र चार तारे झण्डा। विशेष महाधिवेशन कंग्रेस विधानकै अङ्ग रहेको आयोगको दावी। देउवा पक्षले आधिकारिकता नपाएसँगै आयोगको निर्णय मान्न नसकिने प्रतिक्रिया। आयोग विरुद्ध अदालत जाने, आयोगले गगन पक्षलाई वैधानिकता दिन लागेको सूचना चुहिएको शङ्का, नेताहरूले पोख्न थाले आक्रोश। कांग्रेस विभाजन नेपालको लोकतन्त्रका लागि दुखद भन्दै एमाले अध्यक्ष ओलीको चिन्ता। आगामी निर्वाचनमा देश चलाउनेलाई पराजित गर्नुपर्ने भन्दै बालेन लक्षित आक्रोश।
अहिले म भन्न चाहन्छु नेकपा एमालेको तर्फबाट हाम्रो प्रतिस्पर्धा कसैसँग छैन।
सहकारीमा भएको व्यथितिबारे छानबिनका लागि सरकारले गठन गर्यो जाँचबुझ आयोग। पूर्व न्यायाधीश विनोद प्रसाद शर्माले आयोगको नेतृत्व गर्ने। र राष्ट्रसभा सभापति रवि लामिछाने जोडिएका सबै अभियुक्तलाई लागू हुने गरी संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने महान्यायाधिवक्ता भण्डारीको निर्णय। कानून मिचेपछि चौतर्फी आलोचना। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।